यति बाक्लो पनि साथीहरू फल्दो रहेछ है एउटै बोटमा। आम्मामा, ल हेर्नुहोस् त, यो एउटा बोटमा फलेको हो। नेपालमा माननीय ज्ञानेन्द्र शाहीज्यूले पनि उहाँको अहिलेको अग्रसरताले गर्दा होइन जुम्लाको स्याउहरू नेपालको विभिन्न जिल्लाहरूमा अहिले ढुवानी भइरहेको छ। यो चाहिँ hello everyone, welcome my YouTube channel gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरहरूको माझ म आइसकेको छु तपाईँहरूको साथी नरेन्द्र राउत। साथीहरू, म केही समयदेखि होइन यसो कृषि सम्बन्धी भिडियोहरू बनाउन गइरहेको छु। तपाईँहरूलाई मन परेको होला सायद। म हाल दक्षिण कोरियामा रहेको छु, त्यही पनि मैले कम्पनीको काम भ्याएर पनि केही समय बचेको थोरै समय है युटिलाइज गरिरहेको छु जस्तो लाग्दछ साथीहरू। केही समय अगाडि म यहाँ आएको थिएँ साथीहरू। तपाईँहरूलाई मैले मेरो पछाडि देखिने यो स्याउ बगान, त्यसै गरी यो साइड देखिने आरु बगानको बारे छोटो एउटा भिडियो बनाइसकेको छु। त्यतिखेर चाहिँ त्यो समयमा चाहिँ आरुमा भर्खर दाना लाग्न थालिसकेको थिएँ, त्यो बेला आरुमा कभर लगाइँदै थियो। त्यसै गरी स्याउमा पनि चिचिला भर्खर लाग्दै थियो साथीहरू। तर यो समय भनेको चाहिँ आरु टिप्ने सिजन भइसकेको छ। त्यसै गरी स्याउ पनि राता भइसकेका छन् साथीहरू। कृपया साथीहरूलाई मन परेमा भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला साथीहरू। Let's go, अब चाहिँ आरु बगानतिर जाउँ साथीहरू। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है, मैले पहिले पनि केही समय अगाडि देखाइसकेको थिएँ। आरुको बोट हो यो चाहिँ है। आरुको बोटमा चाहिँ पहेँलो कभर लगाइएको छ, प्रत्येक दानामा कभर लगाइएको छ साथीहरू। साथीहरू, यहाँ चाहिँ दाना अझै पनि रहेको छ है, दाना टिपिसकेको छैन। प्रत्येक बोटमा हेर्नुहोस् त, जति दाना फलेका छन् सबै दानाहरू राखिँदैन भनेर मैले केही समय अगाडि पनि भनिसकेको छु है तपाईँहरूलाई। आवश्यकता अनुसार गुणस्तरयुक्त दानाहरू राखिएको हुन्छ र त्यसलाई प्रत्येकलाई कभर लगाइएको हुन्छ साथीहरू। जस्तो होचो होचो छ भने चाहिँ आफै लगाउन मिल्छ, जस्तो कुनै कुनै यस्तो अग्लो अग्लो छ भने चाहिँ एउटा भर्याङ लगाएर सादारी भन्छ, सादारी लगाएर टक्क प्रत्येकलाई कभर लगाइन्छ साथीहरू। यो चाहिँ के हो, किन लगाइन्छ भन्ने कुरा चाहिँ साथीहरू, विषादीहरू सर्किन्छ है, किराहरूले पनि एट्याक गर्छ भनेर पनि यो कभरले चाहिँ धेरै हेल्प गर्दछ सुरक्षित हुनको लागि है। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले स्ट्यान्ड है, वेट धेरै हुन्छ, फल धेरै लागेपछि फल जति ठुला हुँदै गयो त्यति हाँगा भाँचिने सम्भावना हुन्छ भनेर चाहिँ यो स्ट्यान्ड लगाइएको छ साथीहरू। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ है, मेरो पछाडि यहाँ स्याउ बगान छ। म आज चाहिँ विशेष त स्याउकै भिडियो बनाउन गइरहेको छु, किनकि नेपालमा पनि मनाङ मुस्ताङतिर स्याउ पाउँछ नेपालमा है, अरू क्षेत्रतिर खासै स्याउ पाउँदैन होला सायद। सो हजुरहरूलाई चाहिँ म स्याउ बगानतिर लाँदैछु। तर स्याउ बगानमा अहिले चाहिँ सबै सेतो कभर लगाइएको छ, किन होला त्यो चाहिँ मलाई थाहा भएन। यहाँ कुनै कामदार या साउ साउनी भेट्यो भने चाहिँ त्यो विषयमा पनि म सोध्ने प्रयास गर्नेछु साथीहरू। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ मैले बुझ्न सकिनँ साथीहरू है। यो फेदमा चाहिँ झार काटिएको रहेछ, मेसिन हुलेर है, प्रत्येक प्लटमा गाडी हुलेर मेसिनले झार काटिएको देखियो। त्यसै गरी यो तलको धाराको पाइप भयो, यो फलाम स्ट्यान्ड भइगयो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ राता राता पनि स्याउ हुन थालिसकेका छन्। यो विषयमा चाहिँ मलाई ज्ञान खासै भएन साथीहरू, किन होला यो पाउडर छर्किएको है। ओ my God, पस्न त मिल्दैन होला, त्यही पनि यहाँ छेउबाट म खिच्ने प्रयास गर्नेछु साथीहरू। यो चाहिँ अब गाडी झार काट्नको लागि पनि भयो, औषधि छर्कनको लागि भयो, त्यसै गरी फलहरू टिप्नको लागि भयो। त्यसै गरी योमा पनि त्यस्तै छ, तेस्रोमा पनि त्यस्तै छ। यो बुझ्न सकिनँ साथीहरू है, मैले पनि यो कुरा अलिक बुझ्न सकिनँ। कोही विशेषज्ञ व्यक्तिहरू भेटियो भने चाहिँ यो विषयमा म सोध्ने प्रयास गर्नेछु, किनकि यो स्याउ बगानमा चाहिँ मैले पहिलोचोटि हो होइन यस्तो सेतो पाउडर भनौँ या विषादी भनौँ या भिटामिन भनौँ यसरी छर्केको पहिलोचोटि देखेँ। सायद हुनसक्छ किरा फट्याङ्ग्राहरूबाट जोगाउनको लागि पनि यो उपाय अपनाइएको हुनसक्छ है।
साथीहरू, दक्षिण कोरीयामा चाहिँ यस्तो फलफुल खेतीहरू गर्दा है, यस्तो यता आरु खेती देख्नुभयो, आरु खेतीहरू गर्दा चाहिँ खासै धेरै मानिसहरूको आवश्यकता हुँदैन। जब दानामा कभर लगाउने बेलामा मात्र जनशक्तिको आवश्यकता बढी पर्दछ, नत्र खासै पर्दैन। सायद जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने होला सायद, यो कुरा चाहिँ मलाई खासै थाहा भएन साथीहरू। अचम्म लागिरहेछ यार, यो मलाई किन लगाएको होला जस्तो लागिरहेछ साथीहरू। हेर्नुहोस् त, राता राता स्याउ हुन थालिसकेका छन्। दाना पनि ठुल्ठुला छन् है साथीहरू, हेर्नुहोस् त। नेपालमा पनि यो तरिका अपनाइयो भने चाहिँ होइन, हाम्रो हिमाली क्षेत्रमा असाध्यै अर्ग्यानिक स्याउहरू उत्पादन गर्न सकिन्छ। नेपालमा माननीय ज्ञानेन्द्र शाहीज्यूले पनि उहाँको अहिलेको अग्रसरताले गर्दा होइन, जुम्लाको स्याउहरू नेपालको विभिन्न जिल्लाहरूमा अहिले ढुवानी भइरहेछ। यो चाहिँ नेपालको लागि एक राम्रो पक्ष भन्ने बुझ्नुपर्दछ साथीहरू है। आफ्नो माननीयज्यूहरूले आफ्नो क्षेत्रमा जे उत्पादन हुन्छ त्यसको बजारीकरण है, ढुवानी व्यवस्था राम्रो गरिदिनु भयो भने, सहजीकरण गरिदिनु भयो भने पनि आफ्नो देशमा उत्पादन भएका सामानहरू एक ठाउँबाट अर्को ठाउँमा बिक्री वितरण हुँदा कृषकहरूलाई धेरै फाइदा हुने गर्दछ। माननीयज्यू ज्ञानेन्द्र शाहीज्यूको कामप्रति है म मात्र होइन धेरै व्यक्तिहरू खुसी हुनुहुन्छ जस्तो लाग्दछ। सायद अहिलेकै समयमा यो कोरियाको प्रविधि चाहिँ नेपालमा भित्राउन नसकिएला, तर पनि केही समयपछि कोरियाको आधुनिक प्रविधि है भित्राएर मनग्गे उत्पादन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ साथीहरू। हेर्नुहोस् त, बोट र बोटको कति डिफ्रेन्स छ। लगभग 4 फुट 4 फुटको अन्तरमा बिरुवा रोपिएको छ। यो बिरुवाहरू चाहिँ साथीहरू कलमी गरिएको बिरुवाहरू हो है। 4 फुट 4 फुटको दरमा बिरुवाहरू रोपिएको छ। पानीको उपलब्धता प्रशस्तै देखिएको छ, ताकि समय बावजुद पानीको अभाव नहोस् भनेर यो पाइप बिछाइएको छ। यो तल तलको पाइप हो साथीहरू, हेर्नुहोस् त। त्यसै गरी पाइप भयो, प्रत्येक बोटलाई एउटा एउटा सपोर्टको लागि भनेर पाइप गाडिएको छ। तल एउटा तार बाँधिएको छ भने माथि टपमा पनि यो अर्को तार हो। टुप्पो धेरै वेट भएर भाँचिन सक्छ भनेर पनि सायद यो तार गाँसिएको होला, बाँधिएको होला होइन, एकले अर्कोलाई सपोर्ट गरेको छ। हेर्नुहोस् त स्याउको दाना, ओहो साथीहरू, केही समय अगाडि चाहिँ म अर्को थेगु भन्ने क्षेत्रमा बस्थेँ। त्यहाँ चाहिँ स्याउ बगानको तल चाहिँ प्लास्टिक ओछ्याइएको हुन्थ्यो, सेतो प्लास्टिक। ओ my God, हेर्नुहोस् त प्लेन जाँदै हुनुहुँदो रहेछ। यस्तो देख्दा चाहिँ आफ्नो देश हामी पनि जान पाइयो हो, पाए हुन्थ्यो भन्ने लाग्दछ। वाउ, स्याउ प्रशस्तै फलेका रहेछन्। सायद मलाई लाग्थ्यो होइन स्याउ त टिपिसक्नु भयो होला जस्तो लाग्दै थियो, तर टिप्नु भएको रहेनछ। खुसी लाग्यो साथीहरू। मैले लगभग 2 महिना अगाडि आएर पनि यहाँको एउटा छोटो भिडियो बनाइसकेको छु। त्यसै गरी यो देख्न सक्नुहुन्छ बिचमा गाडी हिँडाउने बाटो। गाडी हिँडाउने बाटो अत्यधिक आवश्यक हुन्छ साथीहरू है, त्यो भएन भने त सम्भवै हुँदैन। ल हेर्न सक्नुहुन्छ, वाउ स्याउ, हेर्नु त स्याउका दाना, वाउ। यो हो नि त प्रविधि भन्ने कुरा यो हो। यहाँबाट सिक्न सकिन्छ, हामीले धेरै कुराहरू सिक्न सकिन्छ होइन। धेरै मिहिनेत लाग्छ कृषि क्षेत्रमा काम गर्नको लागि, धेरै मिहिनेत आवश्यकता हुन्छ। मिहिनेत बिना केही पनि कुरा प्राप्त गर्न सकिँदैन। सो कृषि क्षेत्रमा अपर्च्युनिटी पनि त्यति नै छन् भने स्ट्रगल पनि त्यति नै गर्नुपर्ने हुन्छ है साथीहरू। घाम पानी नभनी काम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ डेफिनेट हो।
ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ बाटो होइन, यताबाट जाने बाटो भयो, प्रत्येक बोटको बिच झर्न जाने बाटो भयो। ल हेर्नुहोस् त स्याउ, यो चाहिँ विशेष कृषि क्षेत्रमा काम गर्ने साथीहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला है। यसरी स्याऊॅं बगानमा स्याऊॅंमा यति धेरै दाना लागिसकेपछि, यो टिप्ने सिजन हुन लागिसकेपछि यसरी पाउडर जस्तो लाग्छ मलाई चाहिँ, किन छरिएको होला? जान्ने साथीहरू दक्षिण कोरीयामा यो कृषि क्षेत्र, त्यही माथि यो स्याऊॅं बगानमा पनि काम गर्ने धेरै नेपाली साथीहरू हुनुहुन्छ होला ल लाग्दछ। प्लिज तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, हेर्नुभयो भने प्लिज कमेन्ट गरिदिनु होला। दामी छ नि होइन, नजरा पनि असाध्यै दामी छ। मेहनत उति नै आवश्यक पर्दछ, मेहनत नगरी केही पनि प्राप्त गर्न सकिँदैन साथीहरू। साथीहरू कोरीयामा फेरि यो आरुहरू भन्दा पनि स्याऊॅं धेरै महँगो हुन्छ है। ओ my God, स्याऊॅं हेर्नुहोस् त, वाउ, कति नजिकै छ हेर्नु त साथीहरू, टक्क भेटिन्छ पनि होइन। साथीहरू हजुरलाई मैले समग्र रूपमा स्याऊॅं बगान देखाइसकेँ होइन। स्याऊॅंहरू कति फलेका छन् भन्ने कुरा हजुरहरूले पनि देखिसक्नु होला। स्याऊॅं असाध्यै धेरै दाना लागेका छन्। यो साइडमा चाहिँ पाक्न थालिसकेका रहेछन् भने यो साइडमा चाहिँ भर्खर हरियाइरहेछन् है। अब यो साइडमा चाहिँ अब हजुरहरूलाई मैले फेरि पनि देखाउन गइरहेको छु होइन। यो साइडमा चाहिँ आरु बगान रहेको छ। आरुमा पनि प्रत्येकमा दाना लागिसकेका छन् साथीहरू, दाना मात्र होइन पाकी पनि सकेका छन्। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ आरुमा प्रत्येकमा दाना टन्नै टन्नै ठुल्ठुला लागेको छ, हेर्नुहोस् त, वाउ। यही हो साथीहरू होइन, भर्याङ भन्थ्यो नि, सादारी भनेको यही भर्याङ सपोर्ट लगाएर चढ्नेहरू हो। यो चाहिँ कता कता देखिन्छ। यहाँ चाहिँ अब नेपाल हामी फटाइ हुन्छौँ नि त नेपालमा, टिप्ने खाने यहाँ चाहिँ हुँदैन, यति चाहिँ राम्रो बानी हुन्छ यहाँ। यति बाक्लो पनि साथीहरू फल्दो रहेछ है एउटै बोटमा। आम्मामा, ल हेर्नुहोस् त, यो एउटा बोटमा फलेको हो, यो हाँगामा हेर्नुहोस् त, वाउ, कति धेरै फलेको, आम्मामा। यो बोटमा चाहिँ लास्टै धेरै फलेछ है साथीहरू आरु चाहिँ, वाउ, हेर्नुहोस् त, लास्टै बाक्लो हुँदो रहेछ नि त, हेर्नुहोस् त, वाउ। यो हाँगा काट्ने बेला होला अब सायद, यो दाना टिप्ने बेला भइसकेको छ। साथीहरू गर्मीको कारणले खासै राम्रो भिडियो त बनाउन पाइरहेको छैन होइन, त्यही पनि समय बावजुद अब आइसकिहालेँ, आइसकेपछि भिडियो नबनाउने कुरा भएन। सो मैले स्याऊॅं बगानमा पनि है आरु बगानमा पनि समग्र रूपमा भिडियो बनाइसकेको छु। हजुरहरूलाई मन पर्यो होला सायद। असाध्यै लामो छ, ठुलो एरिया छ यो स्याऊॅं बगान होइन, असाध्यै धेरै लामो ठुलो गरा रहेको छ, एरिया ठुलो छ। सो एकजना व्यक्तिले दुईजना व्यक्तिले यो कार्य गर्न सकिँदैन। सो धेरै व्यक्तिहरू धेरै श्रमिकहरूको आवश्यकता हुन्छ जस्तो लाग्छ। यो जब यो फल टिप्ने बेलामा चाहिँ धेरै व्यक्तिहरूको आवश्यकता हुन्छ।
त्योभन्दा अगाडि चाहिँ खासै हुन्न होला सायद जस्तो लाग्दछ साथीहरू। ल हेर्नुहोस् त स्याउ, वाउ, यो हो नि त। तर यहाँ त हरियै रहेछ नि, यता चाहिँ हरियै रहेछ स्याउ बगान होइन, स्याउहरू हरियै रहेछन्। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यहाँ हरियाई छन् सबै। यता पाक्नै बाँकी रहेको रहेछ सबै, पछि पाक्छ होला सायद। असाध्यै दामी छ साथीहरू होइन, भ्यू हेर्दा पनि त्यति नै राम्रो, मेहनत त्यति नै गर्नुपर्ने हुन्छ, मेहनत नगरी केही पनि प्राप्त गर्न सकिँदैन साथीहरू। तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला, I hope तपाईँहरूले इन्जोय गर्नु होला, केही सिक्नु पनि होला। मैले बनाएका भिडियोहरूले तपाईँहरूलाई पनि मोटिभ उत्प्रेरणा दिन्छ होला भन्ने आश गरेको छु साथीहरू। मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नु होला। हेर्नुहोस् त साथीहरू, वाउ, यस्तो टक्कै नाला नाला बनाइएको हुन्छ। योबाट गाडी हिँडाउने, घाँस काट्ने, फल टिप्ने, औषधि छर्किने यो एउटा नाला। त्यसै यो अर्को नाला, हेर्नुहोस् त कति टाढासम्म छ। वाउ, प्रत्येकमा छ, योमा छ, योमा छ, योमा छ। दाना चाहिँ लास्टै लागेको छ साथीहरू होइन, अरू त त्यस्तै हो। तिन चारवटा, चार पाँचवटा हाल्दा एक केजी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ हेर्नुहोस् त, वाउ, यत्तिको मेहनत, यत्तिको फल लाग्यो भने, किराले खाएन भने चाहिँ कृषकहरू पनि असाध्यै राम्रो नाफा लिन सक्नुहुन्छ कृषकहरूले। ल हेर्नुहोस् त साथीहरू, यता पाक्दै गरेको स्याउको रङ र यता काँचो भएको स्याउको रङ कति फरक हुँदो रहेछ। यो काँचो, ल अब हेर्नुहोस् त पाकेकोतिर चाहिँ, पाकेको क्वालिटी नै अर्कै होइन, रङ अर्कै, हेर्न पनि उस्तै मजा। वाउ, फाइनली साथीहरू, मैले आज समग्र रूपमा भिडियो बनाइसकेको छु है, तपाईँहरूलाई मन पर्यो होला। मैले स्याउ बगान आएर मैले आज विशेष त स्याउ टिप्ने सिजन भइसकेको होला, सबै रातो होला भनेर मैले सोचेको थिएँ, तर अलिक भएको रहेनछ यता होइन। जे भए पनि यता आरुको बगानहरूतिर पनि आरु टिप्नु बाँकी नै रहेछ अझै पनि। एनिवे खुसी लाग्यो, सबै टिपिएको रहेनछ। मलाई लाग्थ्यो आरुहरू चाहिँ टिपिसकिएको होला भन्ने लागेको थियो, टिपेको रहेनछ। स्याउ बगानमा पनि त्यस्तै, अब स्याउ टिप्ने सिजन हुँदै रहेछ, सायद यता पनि काम भेटियो भने म काम गर्न आउनेछु। तब त्यतिखेर पनि म फेरि साहुबासँग रिक्वेस्ट गरेर भिडियो बनाउन पाइयो भने अवश्य म बनाउने प्रयास गर्नेछु साथीहरू है। स्याउ बगानमा मलाई काम गर्न असाध्यै मन लागेको छ, ताकि भोलि नेपालमा गएर पनि केही सिप सिकेर नेपालमा केही गर्न पाइयो भने असाध्यै गुड हुन्छ होइन, बेटर हुन्छ। सधैँ अर्काको देशमा जाला मजदुरी गरेर अर्काको देशको गाली खाएर मजा हुन्न। विदेश आउनुपर्छ साथीहरू, विदेशमा आएर दुःख पनि गर्नुपर्ने हुन्छ, तर दुःख भन्दैमा सधैँ अर्काको देशमा गुलामी भएर बस्नु मन लाग्दैन साथीहरू मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई लागेको कुराहरू मैले भनिरहेको छु। भोलिपर्सि नेपालमा गएर टक्कसँग होइन केही बिजनेस व्यवसाय गर्न सकिन या कृषिको कुनै राम्रो ज्ञान भयो भने यही कृषि पेसा पनि अँगाल्न सकिन्छ भन्ने लाग्दछ साथीहरू मलाई। एनिवे आज मैले हजुरहरूलाई समग्र रूपमा स्याउ बगान देखाइसकेको छु। स्याउ बगान असाध्यै दामी छ, तपाईँहरूलाई पनि मन पर्यो होला।
असाध्यै ठुलो छ कि साथीहरू यो स्याउ बगान चाहिँ। पाउडर केही समय अगाडि लगाएको होला सायद। त्यो मैले आज साउबालाई भेट्न सकिनँ होइन, त्यही पनि म खुसी छु। यस्तो गर्मीको सिजनमा आएर पनि यस्तो भिडियो बनाउन पाइरहेको छु। एनिवे साथीहरू, र यता हरियो छ हेर्नु, यता त पुरा हरियो छ, त्यसै गरी यता त पुरै सेतो छ। साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि म यस्तै भिडियोहरू बनाउने प्रयास गर्नेछु। मलाई साथ सपोर्ट गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट अत्यन्त आवश्यक हुन्छ। साथीहरू हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।